ढुङ्गे लोट्यो हित लगाउँछ कि मालै, छ कि मालै मेरो माया तिलै गेडी राख्ने ठाउँ छ कि मालै।
अब सोरठीबाट सुरु हौँ, हाम्रो मध्यपश्चिममा चल्ने।
यो सोरठी पनि हामी त्यो दिन प्रस्तुत गर्नेछौँ।
यो चाहिँ ठोक्कन हान्ने हो, यो काम्दाखेरि बजाउने ताल हो। यो बजाएपछि कामेको मान्छे शान्त हुन्छ। अब यो सोरठीको त विभिन्न प्रकारहरू छ। यो 14 मात्राको ताल हो। अब यस्तै अब पैसरी हो। यस्तै यस्तै ताल हो। यो सोरठी पैसरी छोटो सुनाएँ मैले। अब झ्याउरेको थोरै अलिकति थोरै सुनाएर टप्पा र झ्याउरे मिक्स गरेर सुनाउँछु है।
लगाउँछ कि मालै, छ कि मालै मेरो माया तिलै गेडी राख्ने ठाउँ छ कि मालै। यस्ता थुप्रै भाकाहरू छन्, हामीले रेकर्ड नगरेका भाकाहरू, यस्ता यस्ता भाकाहरूलाई हामीले समायोजन गरेर यो अघि मैले गाएको गीतलाई चाहिँ तालमा बाँधेर 2045 सालमा गाएको थिएँ, त्यो त्यस्तो स्थान भएको थियो। यस्ता थुप्रै भाकाहरू हाम्रो मनमा गुन्जिरहेका छन्, हामीले त्यसलाई अझै संरक्षण गर्न सकेका छैनौँ र हामी त्यही अभियानमा लागेका छौँ। यो सरोकार समाजलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय अध्यक्षज्यू, महासचिवज्यू, यस संस्थाका सम्पूर्ण टिमहरूलाई, सल्यान जिल्लाका मध्यपश्चिमका राप्ती भेगका सम्पूर्ण सङ्घ संस्थाहरू, व्यक्तिहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै अब सञ्चारकर्मीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। म एउटा सानो मादलको टुक्रा एउटा यहाँहरूलाई सुनाएर बिदा हुन्छु। धन्यवाद। टप है अब। ती भाकाहरूका सबै आफ्ना मौलिक भाकाहरूमा सबैमा मैले बजाउन जान्दछु र त्यो मादल बजाउने कार्य अहिले गरिरहेको छु। नेपालको कल्चरको चाहिँ सेवा गर्ने अवसर पाएको छु, त्यसमा म खुसी छु। धेरै प्रकारका मादलहरू बजाउँछु, जस्तै मादलहरू भन्नाले ठुलो सोरठी मादल भयो, पैसेरी मादल भयो, थारू मादल भयो, अब झाँप्रे मादल भयो, त्यसपछि एउटा सिँगारू मादल भयो। त्यो मादलको आकार त प्रकार त हाम्रो समाजमा आफ्ना आफ्ना कुरा आफ्ना आफ्ना किसिमले बनाएका आकार प्रकारहरू त हुँदै हुन्छन्। ती बोलहरूमा बजाउने आफ्नो आफ्नो, जस्तै पूर्वको धेरै सस्टेनमा बस्नुपर्ने भएर ठुलो मादल ताङ ती ताङ घिन ताङ ती ताङसम्म बस्नुपर्ने भए अब पश्चिममा बजाउँदा अब जाउँ माया बुलबुली घिन तक ताङ घिन तक ताङ ताङ घिन्न घिन्न घिन घिन ताङ, त्यो छोटो बज्ने भएर सानो मादल प्रयोग गरिन्छ। मादल यति प्रकारका भन्ने हुन्नन्, धेरै प्रकारका स्केल अनुसारका मादलहरू बज्छन् र आफ्नो मौलिक लोक भाका अनुसारका जुन हाम्रो स्थानीय लोकको जनजीवनमा सिर्जित भाकाहरू हुन्छ त्यसको आकार प्रकार अनुसारका मादलहरू धेरै प्रकारका हुन्छ। यति नै भन्ने हुँदैन।
तपाईँले कहिलेदेखि सुरु गर्नुभयो तपाईँले बजाउनु?
यो त मैले 2043 साल काठमाडौँ आएदेखि नै हो, गाउँमा त सानैदेखि बच्चादेखि नै बजाइरहेको।
मादलको तालको विषयमा पनि बताइदिनु, कति किसिमको ताल बज्छन्
तालहरू त त्यो त हामीले अब जुन तालमा नि जस्तै हामीले जति 5 मात्रा 6 मात्रा 7 मात्रा 8 मात्रा सयौँ मात्राको सयौँ प्रकारका तालहरू पनि बनाउन सकिन्छ। जस्तै हाम्रो नेपाली गीत सङ्गीतमा चल्ने भनेको घिन खत्ती नाक घिन घिन खत्ती नाक, यो करो। अब तबलामा धा घिन तिनाक दिन धा घिन तिनाक दिन भयो। झ्याउरेमा चाहिँ अब दादरा भन्छ, दादरामा धा दिन धा तुन्न धा दिन धा तुन्न घिन तिना घिन घिन तिना घिन, मादलको बोलहरू त्यसमा। तबलाको धा दिन धा तुन्न भने जस्तै हाम्रो मादलमा घिन तिना घिन 6 मात्राको भयो। अब यसमा 14 मात्राको पनि हुन्छ। जस्तै दिपचन्दी ताल भने जस्तै धिन धा धिन धा धा धिन ता तिन धा धा धिन 14 मात्राको भयो। यस्तै मादलमा पनि धाङ घिन धाङ घिन ताङ खताङ खत खत ताङ खत घिन ताङ घिन धाङ घिन धाङ घिन ताङ खताङ खत खत ताङ खत घिन ताङ घिन धाङ। यो चाहिँ 14 मात्राको सोरठी मादल, सोरठी नाचको लामी तालको ताल हो। यो 14 मात्राको हुन्छ। यो चाहिँ आकार प्रकार धेरै। अब 5 मात्राको गीत छ हाम्रो सल्यानमा, मैले रेडियोमा गरेको थिएँ। घिन ताङ ताङ घिन घिन ताङ ताङ घिन, झपतालसँग मिल्छ। 10 मात्राको धा धिन धा तुन धा धिन धा तुन घिन ताङ ताङ घिन घिन ताङ ताङ घिन। माथि कुमाक तल थरकोट बिचैमा सल्यान मालै, जता जान्छु ठक्कर खान्छु भएन कल्याण मालै। यो 5 मात्राको ताल, 6 मात्राको, 7 मात्राको, 8 मात्रा जति पनि बनाउन सकिन्छ।
तपाईँले थुप्रै गीतमा मादल बजाउनु भयो होला होइन?
हो,
कतिवटा गीतमा बजाउनु भएको छ अहिलेसम्म?
मैले अहिले
23-24 हजारमा बजाइसकेँ।
हजुर।
किनभने मैले साग ताल तपाईँले सुन्नुभयो भने तालको पानी माछीले खाने, साग कर्णाली झल्काइदियो झल्काइदियो अमृत गुरुङको नेपथ्य बिहानको देखि घरमा पराल बारीमा बन्सो, सानानीले झुक्क्याए मलाई, त्यसपछिबाट पपुलर गीतहरूमा आउँदाखेरि के अरे अहिले आएर तपाईँको सबभन्दा पछाडि आएर सालको पात टपरी हुने नहुने सल्लाहको भन्नेसम्म आउँदाखेरि चाहिँ मैले थुप्रै गीतहरूमा चाहिँ मैले बजाएको छु। जस्तै हेर्दा राम्रो माछा पुछ्रे भन्ने गीत पनि, त्यो पनि मुद्दी दाईको सङ्कलन सरिम धर्मेन्द्रले गाएको सबै गीतहरूमा, ठमेल लैजाऊ मलाई घुमाउन ठमेल बजार, अनि कुटुमा कुटु होइन, सबै गीतहरू मैले बजाएको
नेपालमा मादलको इतिहासमा चाहिँ प्रेमदेव गिरुको नाम अलिकति उहाँ पनि राम्रो बजाउनुहुन्छ होइन?
हो।
तपाईँको हजुर कसरी लिनुहुन्छ तपाईँले, कसरी प्रेरणाको स्रोत?
प्रेम दाई हो, प्रेम दाई मेरो गुरु हो होइन। उहाँ म रेडियो नेपालमा जुन भाग लिन आउँदाखेरि उहाँसँग भेट भएको थियो। त्यसपछिबाट उहाँले रेडियो नेपाल छोडिसकेपछि हामीले बाहिर प्राइभेट सिङ्गल साउन्ड भन्ने, सिङ्गल साउन्ड सर्भिस भन्ने कुपन्डोलमा थियो 2044 सालमा। त्यसमा चाहिँ सँगै रेकर्डिङमा काम गर्ने अवसर प्रेम दाईसँग पाएको थिएँ। दाईको हात, प्रेम दाईको हात हेरेर मैले प्रेरणाको स्रोत प्रेम दाईसँग लिएको हुँ। र गाउँका हाम्रा काका मामाहरूको आशा त छँदैछ। प्रेम दाई पनि एकदम अगाडिको एकदमै हाम्रो एउटा सुर्खेती एरियाको सुर्खेती झ्याउरे बजाउनेमा, नाचमा बजाउने एक राम्रो हात भएको मान्छे, अग्रज गुरु हुनुहुन्छ। उहाँलाई म शिरोधार्य गर्छु, सम्मान गर्छु। दाई अब अहिले उमेरले मभन्दा धेरै जेठो हुनुहुन्छ, तर दाईबाट सिकेर पनि मैले केही ज्ञान प्राप्त गरेको।
तपाईँले युगल साँझ पनि गर्दै हुनुहुन्छ, त्यसको महत्त्व अथवा किन गर्दै हुनुहुन्छ त्यो?
युगल साँझको महत्त्व के भन्दाखेरि हामीहरूले अहिले जति मैले मादल बजाए तापनि म पनि गीत पनि गाउने भएको हुनाले र हाम्रो मध्यपश्चिमका राप्तीका भेरीका कर्णालीका लोक भाकाहरू हामी गाइरहेको हुनाले त्यो भाकाहरू कतै हराउन लाग्यो कि अहिले यो सङ्गीत, यो परिमार्जित सङ्गीतको दुनियाँमा चाहिँ हाम्रो मौलिक भाका हराउँछन् कि भनेर त्यसलाई चाहिँ यो एकचोटि हामीले पुनः श्रोतामाझ ल्याउनको लागि नै हामीले यो आयोजना गरेको, आफ्नो गाउँठाउँको लोक भाकालाई संरक्षण गर्न नै हाम्रो खातिर त्यसको उद्देश्य नै हाम्रो यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
पछिल्लो समय विभिन्न सफ्टवेयरको उत्पादन भइसके पश्चात मादल पनि सफ्टवेयरबाटै बजाउने हुँदा मादलको महत्त्व घट्न आँट्यो भनेर पनि विश्लेषण भइराखेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो सफ्टवेयरमा भायोलिनको कि ड्रमहरूको तबलाको आवाज चाहिँ डिटो आउँछ, तर यो मादलको आवाज चाहिँ डिटो मौलिक नहुने भएको हुनाले अहिले चाहिँ मेरो माग बढिरहेको छ, मलाई गौरव लागेको छ। किनभने त्यो सफ्टवेयरको मादल चाहिँ त्यो कुन्टु कुन कुन्टु कुन गर्छ, हामीले चाहिँ घिन तिनक धाङ घिन तिनक धाङ घिन धाङ धाङ घिन धाङ त्यस्तो सस्टेनर लवज, त्यो हातको लवज चाहिँ नआउने भएको हुनाले त्यो सफ्टवेयरको काम छैन।
हजुर।
त्यो हल्का इफेक्टको मान्छे सुन्नको लागि त हो कि हो कि जस्तो त भयो, तर त्यो काठ बजाएको हो कि मादल बजाएको हो कि ओसिएको खरी झरेको मादल बजाएको हो कि त्यो हामीले बजाउने जस्तो गमक र रौनक त्यस्तो आउँदैन, त्यस्तो मौलिक पाइँदैन।
भनेपछि अब मादल बनाउने र मादल बजाउनेहरूलाई प्रोत्साहन गर्नको लागि राज्यले के के गरिदिँदा तपाईँहरूको पेसा अझ बढी सुरक्षित हुन्छ?
राज्यले चाहिँ तालिमको व्यवस्था गर्नुपर्यो। नेपाल सरकारले चाहिँ सबै, म त के भन्छु भने सबै स्कुलहरूमा जुन विषयको 8वटा विषय पढाइन्छ, एउटा विषय चाहिँ मादलको पढाइ हुनुपर्छ। किनभने सङ्गीत विषयमा, लोक सङ्गीतमा चाहिँ मादलको विषय पनि पढ्यो, तबला मात्रै हामीले किन पढ्ने, तबला पनि पढ्नुपर्छ। तबलाको साथसाथै मादलको लागि पनि हामीले कोर्स राखिदियो भने स्कुल लेभलदेखि नै राज्यले त्यसको व्यवस्था गरिदियो भने चाहिँ हामी सबै सम्पूर्ण नेपालीहरूको आफ्नो मौलिक बाजा चाहिँ बच्छ र त्यसमा हाम्रो प्रगति हुन्छ र मादलको तालमा हामी सबै रमाउँछौँ, सबै नाच्छौँ। मादल बजेन भने हामी गीतमा माधव प्रसाद घिमिरेले भने जस्तै होइन, यो के अरे मादलै नरहे हामी कहाँ नाचौला भन्ने गीतको शब्द जुन छ नि, नातिकाजी यो गाउनुभएको त्यो शब्द सुन्यो भने नै हाम्रो सबै हाम्रो आफ्नो मनको भावना।
जस्तो अहिले मौलिक संस्कृति लोप हुन लाग्यो भन्नुभयो नि तपाईँले, पूर्ण रूपले भइसकेको अवस्था छ। हरेक ठाउँहरूमा चाहिँ पश्चिमी संस्कृति मात्रै चलिरहेको छ हाम्रो ठाउँमा। त्यो भइसकेको ठाउँमा तपाईँ जस्तो यो मौलिक संस्कृतिको जगेर्ना गर्न अग्रसर भइरहेका मान्छेहरू वर्षैभरि कहाँ हराउनुहुन्छ? वर्षको एकचोटि मात्रै यस्ता कार्यक्रमहरू ल्याएर आउनुहुन्छ भने मौलिक संस्कृति कसरी उजागर हुन्छ?
मौलिक संस्कृति के हुन्छ भने हजुरले यो क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो मनमा श्रोताहरूले के हुन्छ भने खाना खाने मान्छेले बस्ने बेलामा जे खाना दियो त्यो खान्छ होइन, उसले चाहेको त खाना पाउँदैन, तर उसको मनमा हुन्छ कि म सकभर मिठै खाउँ, राम्रै खाउँ, आफ्नो टिपिकल आफ्नो कुराहरूलाई चाहिँ मन पराउँ भन्ने नै हुन्छ। त्यसकारण धेरैचोटि यो ढुक्चु ढुक्चुवाला म्युजिक बजिरहेको अवस्थामा हामीले आफ्नो मौलिक म्युजिक चाहिँ थोरै मात्र बज्छौँ र त्यसमा थोरै मात्र भए पनि सन्तुष्टि लिन्छौँ। तर हामीले यस्ता कार्यक्रमहरू गर्नको लागि के भने हामीले आफ्नो व्यक्तिगत पहुँचबाट हाम्रो यो टाढाको कुरा हो, केही समुदाय मिल्नुपर्छ, केही श्रोताहरूको त्यसमा साथ सहयोग चाहिन्छ, पत्रकार मित्रहरूको साथ सहयोग चाहिन्छ, सबैको साथ सहयोग भएपछि हाम्रो यस्ता सरकारको सरकारी निकायबाट हुनुपर्यो भन्ने हाम्रो कुरा हो।
सरकारलाई घचघच्याउनु
तर के भन्दाखेरि सबै कुराहरू आफ्नो पहुँचभन्दा बाहिर भएको हुनाले केही त साथ सहयोग तपाईँहरूको सबैको इष्टमित्रहरूको चाहियो नै। तर पनि हाम्रो यस्ता 100वटामा 50वटा प्रोग्राम अरू होला नि, तर 10वटा प्रोग्राम हाम्रो मौलिक होला नि, तर मौलिक प्रोग्रामले चाहिँ 10वटा प्रोग्राम भएको त्यसको गुणस्तर र हाम्रो आफ्नोत्व भन्ने चाहिँ त्यसको भ्यालु छुट्टै हुन्छ, त्यसमा हामी गौरव गर्छौँ। यो कुरा चाहिँ हामी अब सबैको लागि आफ्नो चिजको लागि हामी लागि पर्नुपर्छ। तपाईँ हामी सबै लागि पर्नुपर्छ, मेरो मात्रै कुरा होइन। खड्ग बुढाले एक्लै गरेर केही हुँदैन। यो देशमा सबै नेपालमा चाहिँ गीत सङ्गीतलाई माया गर्ने, आफ्नो मौलिक चिजमा, आफ्नो मौलिक भाषा संस्कृति कला संस्कृतिमा रमाउने, आफ्नो पनमा रमाउने कसलाई मन छैन होइन? तर के भन्दाखेरि हाम्रो मौलिकलाई पनि बचाउनको लागि तपाईँ हामी सबैको जरुरत पर्छ।
यो एकल साँझले चाहिँ मौलिकता जोगाउनुको लागि के भूमिका खेल्छ, कसरी एकल साँझ गरेर मौलिकता बाँच्छ र?
यो त अब हामीले एक्लै कोठाभित्र गाउनुभन्दा श्रोता माझमा हामीले केही हाम्रो 700को त्यहाँ हाम्रो सिट छ, 700 जना भनौँ न भन्दा बढी मान्छेहरू, कमसेकम हामीले अनुमान गरे 1000 छौँ, 1000 जनाले सुन्छौँ र टेलिभिजन मार्फत हाम्रो आफ्नो प्रसारण विश्वभरि गराउँछौँ, मोबाइलमा हात हातमा गराउँछौँ। यस कारणले गर्दाखेरि हामीले थोरै मात्रामा भए पनि केही प्रयास गरेको यो चाहिँ केही लोकसङ्गीतका पारखीहरूलाई, गीत सङ्गीतका पारखीहरूलाई चाहिँ केही न केही एउटा प्रसाद जान्छ र यसले चाहिँ केही न केही कृति राख्छ भन्ने आशा लिएको छु।
भनेपछि लोकसङ्गीतलाई बचाउनलाई त राज्यले पनि यस्ता किसिमका कार्यक्रम गरिदिनु पर्ने रहेछ नि त।
सार्वजनिक।
त्यसो भए
हो नि, त्यो त गर्नुपर्छ। पुरानो पुरानो स्रष्टाहरू जो मौलिक चिजहरू बोकेर बसेका छन् त्यो स्रष्टाहरूलाई त अब राज्यले पनि खोजी खोजी गराउनु पऱ्यो नि त, होइन? राज्यले खोजेन भने त ती मान्छेहरू ओझेल पर्छ। यस्ता कृत्य हो, हामी आफै गर्दैछौँ।
राज्यले नगरेको कारणले तपाईँहरू आफै गर्दै हुनुहुन्छ।
हाम्रो जिल्लाको एउटा।